ज्येष्ठ नागरिकहरूको संरक्षण, स्वास्थ्य र मनोरञ्जनमा खास ध्यान दिने भन्दै गठन गरिएको दमक ज्येष्ठ अभिभावक सङ्घको दोस्रो कार्यकालका लागि पुनः अमृत बहादुर विष्टनै अध्यक्षमा चयन हुनुभएको छ। शनिबार दमक 6 स्थित पशुपति मन्दिरको सभाहलमा सम्पन्न प्रथम साधारण सभाले विष्टलाई दोस्रो कार्यकालका लागि अध्यक्षमा चयन गरेको हो। यस्तै उपाध्यक्षमा कृष्ण प्रसाद भट्टराई, सचिवमा गङ्गा सुब्बा र कोषाध्यक्षमा पुष्पराज आङ्बो चयन हुनुभएको छ। सदस्यहरूमा प्रेमकला निरौला, नवीन पाठक र खगेन्द्र बास्तोलाले जिम्मेवारी पाउनु भएको छ। यसैगरी सल्लाहकार संयोजकमा देवकुमार नेम्वाङ, लेखा समिति संयोजकमा पदम केशर लिम्बू तथा सदस्यहरूमा वन्दना सिमखडा र चुडामणि सेडाई रहनु भएको छ। अनुगमन उपसमिति संयोजकमा राजेन्द्र कुमार अग्रवाल र सूचना तथा प्रचार प्रसार उपसमिति संयोजकमा कोमला कार्की चयन हुनुभएको छ। दोस्रो कार्यकालमा चयन हुनुअघि साधारण सभाको खुला सत्रमा बोल्दै अध्यक्ष विष्टले आफ्नो पहिलो कार्यकालमा ज्येष्ठ नागरिकको सुरक्षा र स्वास्थ्यको क्षेत्रमा उल्लेख्य काम गरेको दाबीसहितको प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो।
दमक ज्येष्ठ अभिभावक सेवा समाजका ज्येष्ठ नागरिकहरूको हक अधिकारलाई सम्मान गर्दै विभिन्न ज्येष्ठ लक्षित कार्यक्रमहरू अघि बढाउनका साथै दमकमा एक सुविधा सम्पन्न निशुल्क धर्मशाला निर्माण गर्ने मुख्य उद्देश्यका साथ मिति 2080 असोज 14 गते अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारी दमक नगरपालिकाको सङ्घ सदस्य दर्ता नियमावली 2080 बमोजिम स्थापित पहिलो सामाजिक संस्था रहेको सर्वविदितै छ। समाज रूपान्तरण गर्न हो भने युवा शक्तिलाई परिचालन गर्नुपर्छ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै युवाहरूबाट सञ्चालित यो संस्था अब दमक निवासी ज्येष्ठ अभिभावकहरूको पहिलो सहयोगी संस्थाको रूपमा स्थापित भएको छ। ज्येष्ठ अभिभावकहरूको सहारा युवाहरूको अभिभारा भन्ने नाराका साथ स्थापित यो संस्थाले पहिलो वर्ष स्थापनाको वर्ष भए तापनि धेरै सामाजिक कार्यहरू गर्दै यस आर्थिक वर्ष 2080-81 सम्म 875 जना आजीवन सदस्य बनाउन सफल भएको छ। आजको मितिसम्म जम्मा 1064 जना पुर्याएको पनि यहाँहरूलाई म यस सभामा जानकारी गराउन चाहन्छु। यस संस्थाले समयमा सबै वडाहरूको आर्थिक हालहिसाबको पारदर्शी भए नभएको अनुमान गर्दै आइरहेको छ। यस संस्थाले आर्थिक वर्षमा 22 पटक बैठक बसी विभिन्न विषयहरूमा छलफल गर्नुका साथै महत्त्वपूर्ण निर्णयहरू पारित गरिएको छ। यस संस्थाले सबै वडा समितिहरूसँग समन्वय गरी दसैँ तिहारको अवसर देउसी भैलो कार्यक्रम सञ्चालन गरी त्यस बापत आएको रकमले प्रत्येक वार्डमा सबैभन्दा ज्येष्ठ आमा बुवाहरूलाई टेक्ने लोहोरो र दोसल्ला ओढाई सम्मान गरेको र बाँकी रहेको रकम यसै संस्थाको मुद्दती खातामा जम्मा गरिएको छ। यस संस्थाले दमक 7को वडा कार्यालयमा मिलन केन्द्र भेटघाट चौतारीको स्थापना गरेको छ। यस संस्थाले प्रत्येक हप्ताको शुक्रबार साँझ 6 बजेमा हरेकमा रहेको श्री पशुपति नाथको मन्दिरमा सन्ध्याकालीन आरती सञ्चालन गर्दै आइरहेको छ।
दमकका 10वटै ओडामा यसले ओडागत कमिटीहरू नै गठन गरिसकेको छ। हरेक ओडालाई चलायमान बनाउन विभिन्न कार्यक्रमहरू गर्दै ज्येष्ठ नागरिकको स्वास्थ्य र सुरक्षामा खास खास कार्यक्रमहरू संस्थाबाट सञ्चालन भइरहेका छन्। यही काम देखेर दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापाले भन्नुभयो, तपाईँहरूको सक्रियता सकारात्मक छ। यसले दमकका ज्येष्ठ अभिभावकहरूको क्षेत्रमा सहयोगीको काम गर्न सक्नेमा हामी ढुक्क छौँ। कार्यक्रममा बोल्दै उहाँले नगरपालिकाले 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई निशुल्क घर घरमै गएर दिँदै आएको उल्लेख गर्नुभयो। यो वर्ष यसको दायरा अझै बढाएर अघि बढ्ने पनि उहाँले बताउनु भएको छ।
ज्येष्ठ अभिभावकहरू जो दमकमा हुनुहुन्छ उहाँहरूलाई सम्मान सेवा गर्ने जो अठोट गरेर यहाँहरू आज अधिवेशन र वार्षिक उत्सव गर्न लाग्नु भएको छ, यसको सफलताको लागि सर्वप्रथम म तपाईँहरूले जो साहस गर्नुभयो, जो कम्मर कसेर लाग्नु भएको छ, यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिँदै।
शुभकामना व्यक्त गर्न चाहन्छु। मैले हेरेँ दमक सातको त्यो वडा अफिस अगाडि तपाईँहरूको एउटा बोर्ड देखेँ, दुईटा बेन्ची राखेको देखेँ। अनि यदा कदा तपाईँहरूको अध्यक्ष र सचिवसँग भेट हुन्थ्यो, मनमा नै लाग्थ्यो अब यहाँहरू पनि ठुलो दशामा फस्नुभयो, के गरेको होला जस्तो लाग्थ्यो। राजनीतिक पार्टीका भातृ सङ्गठन भइदियो अनि कहाँ कहाँ आफ्ना मान्छेले भोट हाल्छन् त्यहाँ त्यहाँ पुग्यो। गरिब जो भोकै छ, जो असहाय छ, जो बोल्न सक्दैन, जसको पहुँच छैन, जो उपेक्षित छ, त्यहाँ कोही पुग्दैन। अब तपाईँ हामी पुग्नु पर्छ, तपाईँ हामी पुग्नुपर्छ। हामी भोट त इच्छा परेको ठाउँमा हालौँ न, के फरक पर्यो त? 4 वर्ष 5 वर्षमा चुनाव आउँछ, अनि त्यतिखेर आफ्नो आफ्नो डम्फु आफ्नो आफ्नो चिन्ह बोकेर हिँड्ने भइगयो। तर आज हामी सेवा निष्पक्ष निस्वार्थ वृद्धहरूसँग जोडिनु भएको छ। मलाई डर थियो तपाईँहरूभन्दा अरू दुईटा मजबुत अभिभावक ज्येष्ठहरूसँग सम्बन्धित संस्था थियो। वर्षमा एक दिन यो माला लगाइदिएर मात्रै हाम्रो कर्तव्य पुरा हुँदैन। हामीले सम्भव भएसम्म करिब करिब 4000का हाराहारी अरू ज्येष्ठहरू, अरू एकल महिलाहरू, एकल पिताहरू, तिनीहरूको पनि सेवा गर्नु छ र उनीहरूलाई हामी नगरको हरेक वडामा रहेको स्वास्थ्य केन्द्रमा जोडेर निस्वार्थ रूपमा सेवा गर्नेमा कमी राख्दैनौँ। उहाँहरूलाई एम्बुलेन्स दमकमा अस्पतालमा लगेर निःशुल्क गरिन्छ। तपाईँहरू खोज्नुहोस् आफ्नो वडामा, दसैँ वडामा तपाईँहरूको समिति छ। 90 वर्षभन्दा माथिका वृद्ध आमा जोसुकै हुन्, गरिब धनी आफ्नो अर्काको नछुट्याइकन यो संस्था मार्फत हामीसँग जोडिदिन पनि म आज तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै कार्यक्रममा बोल्दै नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले ज्येष्ठ नागरिकहरू इतिहासको साक्षी रहेकोले उहाँहरूको संरक्षण र सम्वर्धनमा नगरले पनि विशेष कार्यक्रम बनाएर अघि बढिरहेको प्रस्ट्याउनुभयो। सो संस्थासँग निरन्तर सहकार्य गरेर ज्येष्ठ नागरिकहरूको संरक्षणमा ध्यान दिइरहने उहाँको भनाइ छ।
ज्येष्ठ नागरिक आफैमा अभिभावक हो, ज्येष्ठ नागरिकहरू आफैमा भगवान हुन्। ज्येष्ठ